हेलो साथीहरू, हाम्रो यात्रा चाहिँ अब अघि हुँदैछ होइन। हामी चाहिँ अहिले चरीकोट बजारमा खानासाना खाएर अब चाहिँ हाम्रो यात्रा चरीकोट दोलखादेखि अब रामेछापतिरको यात्रामा हामी अघि बढ्दैछौँ। अनि सम्पूर्ण साथीहरूलाई नेपालीको महाचाड दसैँको त्यो ह्याप्पी दसैँ अल अफ you होइन सम्पूर्णलाई। हाम्रो चाहिँ यात्रा अब चरीकोटबाट फेरि रामेछापतर्फ हुँदैछ होइन। अब हामी चाहिँ कालीचौर मुडे यो बाटोबाट घुम्दै घुम्दै आएका छौँ साथीहरू। अनि यता राइडर हुनुहुन्छ मेरो दाइ केशव दाइ। हामी चाहिँ अहिले चरीकोट पुरानो बस पार्कबाट अघि बढ्दैछौँ। लाग्छ छ। हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ है। नेपालीहरूको महाचाड दसैँको चाहिँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। सँगसँगै आउँदै गरेको सम्पूर्णलाई चाहिँ होइन होला भन्न चाहन्छौँ होइन। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने होइन लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सनु साथीहरू होइन। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। हामी चाहिँ अहिले दोलखा चरीकोट हुँदै रामेछापतर्फको बाटो अघि बढ्दैछौँ।
हाम्रो दाइहरू हुनुहुन्छ अगाडि, दाइ पछाडि मेरो भतिज। हामी सबैजना चाहिँ रमाइलोसँग यात्रा गर्दै हामी चाहिँ काठमाडौँदेखि रामेछाप हुलासी पोखरीसम्मको यात्रामा लागेका छौँ। यो चाहिँ चरीकोट हुँदै जिरी रामेछापतर्फ जाने बाटो हो है। बाटो चाहिँ त्यस्तो ठुलो बाटो छैन, सानो बाटो छ। अनि हाम्रो रामेछापपट्टिको बाटो चाहिँ पहिरो गएको हुनाले हामी चाहिँ बिस्तारै नयाँ बाटो हिँड्दै आएका छौँ। हामीलाई चाहिँ नयाँ जस्तो यो बाटो चाहिँ होइन, हामी चन्द्राको बाटो हिँड्ने मान्छेलाई यो चाहिँ नयाँ बाटो जस्तै है। नेपालीहरूको महान चाड दसैँको सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण साथीहरूले एकदम रमाइलोसँग दसैँ मनाउनु होला। अनि सँगसँगै हाम्रो तिहार छठ पनि आउँदैछ है। राम्रोसँग दसैँ तिहार छठ मनाउनु होला साथीहरू। हामी चाहिँ अब पिपलकोटतिर अघि बढ्दैछौँ। अनि हाम्रो यात्रा चाहिँ एकदम आरामदायक यात्रा गर्दैछौँ। हामी चाहिँ बिहानै 5 बजीदेखि काठमाडौँ हामी यो तेह्रखा वीरगन्ज यात्रा अगाडि हामी त्यस्तो धेरै आरामले यात्रा गर्दैछौँ।
होला। जहाँ भए तापनि जहाँ हुनुहुन्छ सोही ठाउँमा बसेर राम्रोसँग दसैँ मनाउनु होला। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई ह्याप्पी दसैँ।